नेकपा एमाले सक्नका लागि सबै खालका प्रयासहरू भइरहेका छन्। तपाईँ हाम्रो प्रधानमन्त्री विदेश जाँदा विदेशको पुलिसले कस्टडीमा राखेर अविश्वास गरेर सोधपुछ गर्छ। बहुसंख्यक मान्छेलाई सङ्गठित गर्दै नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा पुनर्गठन गर्ने प्रतिबद्धता जाहेर गर्नुपर्नेछ। आजको यो कार्यक्रम स्वाभाविकै रूपमा चाहिँ ऐतिहासिक ठाउँमा हामीले कार्यक्रम आयोजना गरेका छौँ। हिजो कठिन परिस्थितिबाट आज ल्याइ पुर्याउनु हुने ती नेता अग्रजहरू जसले हाम्रो बीचबाट वीरगति प्राप्त गर्नुभएको छ, खास गरिकन शहीद रत्नकुमार वान्तवा, उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँलाई एकपटक सिङ्गो सङ्गठन, नेपालको कम्युनिस्ट आन्दोलन र मेरो व्यक्तिगत तर्फबाट स्मरण गर्न चाहन्छु। यो रगतले रञ्जित यो ठाउँ, बलिदानीको ठाउँ, यो ठाउँमा आइपुग्दा मलाई आफै पनि गर्व लागिरहेको छ। कमरेडहरू, यस्तो ठाउँमा तपाईँहरू उपस्थित भइरहेको बेला इलाम स्वाभाविक रूपमा सूर्योदयको जिल्ला, यसले नेपालको होल आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई नयाँ कुराहरू दिएको छ, एउटा बल प्राप्त गरेको छ, दिशानिर्देश गरेको छ। त्यो ठाउँमा हामी छौँ, त्यो ठाउँको पहिचान बोकेर हामी यहाँ उपस्थित भएका छौँ। आज नेपालको कम्युनिस्ट आन्दोलन दिशाविहीन बन्ने खतरा छ, चौबाटोमा उभिएर बाटो खोजिरहेको स्थिति छ। नेपालको कम्युनिस्ट आन्दोलनमाथि पर्दा पछाडिबाट थुप्रै षड्यन्त्रहरू भइरहेका छन्। सिङ्गो समाजवादी आन्दोलनमाथि आक्रमण गर्ने गरी विश्व पुँजीपतिहरू त लागिरहेकै थिए, तर आन्दोलनकै बीचबाट हाम्रो केही साथीहरू त्यो आन्दोलनलाई ध्वस्त गर्ने गरी ती षड्यन्त्रकारीको प्रतिनिधित्वको स्वरूप अहिले हाम्रो बीचमा देखिरहेका छन्। हामीले तिनीहरूको बीचमा दुःख मनाउ बाहेक अरू केही गर्ने हामीसित समय छैन, शब्द पनि छैन। आज यो परिस्थितिमा आइपुग्दा हिजो ती शहीदले देखेका सपनाहरू, पार्टीले निर्दिष्ट गरेका लक्ष्यहरू, तपाईँ हामीले बोकेका उद्देश्यहरू स्वाभाविक रूपमा असीमित थिए। कमरेडहरू अर्को उचाइका थिए। हामीलाई लाग्थ्यो, हामीलाई पढाइएको थियो, हामी सोच्थ्यौँ समाजमा विभेद छ, अन्याय छ, शोषण छ, दमन छ, त्यसको अन्त्य जरुरी छ। समाजको परिवर्तनको अवरोधक अहिले रहेको समाज व्यवस्था हो। त्यो समाज व्यवस्थालाई हाम्रो अगुवाईमा परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो प्रतिबद्धता थियो। त्यस कारणले हामी नेपाल कम्युनिस्ट पार्टीको झन्डा मुनि सङ्गठित भएका थियौँ। नेपाल कम्युनिस्ट पार्टीमा पनि खास गरिकन 2046 सालको परिवर्तनपछि नेपालको कम्युनिस्ट आन्दोलनको ठुलो पार्टी नेकपा माले, पछि मार्क्सवादी सहित एकीकरण भएर बनेको नेकपा एमाले जुन जनताको बहुदलीय जनवादलाई अगाडि सार्यो, जसको मूल कुरा खास गरी एक नम्बरमै भएको कुरा संविधानको सर्वोच्चता, हामीले उल्लेख गरिरहेको विषय प्रतिस्पर्धाबाट उत्कृष्टता हासिल गर्ने कुरा अथवा चुनावी माध्यमबाट पनि जनताको जनमनलाई जितेर, जनताको विश्वास जितेर राज्य सत्तामा हाम्रो बलियो उपस्थिति जनाउँदै जनपक्षीय काम गर्ने र जनपक्षीय नीति निर्माण गरेर समाजवादी अभियानमा होल समाजलाई लैजाने हाम्रो कार्यक्रम थियो। जनताको बहुदलीय जनवादले त्यो कुराहरूलाई चाहिँ अङ्गीकार गरिरहेको थियो। हामी त्यही पथमा थियौँ, त्यही बाटोमा थियौँ। हामीले सोचिरहेका थियौँ, हामी लागिरहेका थियौँ। सिङ्गो नेपाली समाजलाई नेकपा एमालेको सङ्गठनमा आबद्ध गरेपछि हाम्रो नेपाल नयाँ नेपाल बन्नेछ, अथवा जब बहुमत सङ्ख्या हाम्रो सङ्गठनमा सङ्गठित हुनेछ, हामी चुनावी प्रक्रिया मार्फत नेपालको राज्य सत्तामा पुग्नेछौँ र हाम्रा जनपक्षीय नीतिहरू निर्माण हुनेछन् र हाम्रो समाजले एउटा मुक्ति पाउनेछ भन्ने हामीले सोचिरहेका थियौँ। तपाईँ हामी क्रियाशील भएर लाग्यौँ, तपाईँ हामीले सक्ने बलिदानी गऱ्यौँ, तपाईँ हामीले सक्ने श्रम खर्च्यौँ, कसैले समय खर्च्यौँ, कसैले सम्पत्ति खर्च्यौँ, कसैले जीवन खर्च्यौँ। आफ्नो ठाउँबाट खर्चिँदा अहिले झन्डै झन्डै दुई तिहाई नजिकको सरकार बनाउने ठाउँमा हामी आइपुग्यौँ। हाम्रो पार्टीको दुई तिहाई नजिकको सरकार बन्यो, त्यसको प्रतिनिधित्व केपी कमरेडले गर्नुभयो। दुःखका साथ हाम्रो केपी कमरेड अघि यहाँ छोटोमा मणि कमरेडले भनेको कुराहरूमा मेरो सहमति छ।
मैले धेरै ठाउँ भन्ने गरिरहेको छु, कहीँ कतै त्यो गोर्बाचोभको पथमा केपी कमरेड हुनुहुन्छ कि भन्ने हामीलाई आशंका लागिरहेको छ। आज नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउनका लागि उहाँका पाइलाहरू उद्धत भइरहेका छन्, उहाँका प्रयासहरू अगाडि आइरहेका छन्। तपाईँ हामी साँची छौँ, तपाईँ हामीले देखिरहेका छौँ। नेपालको कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्नका लागि, विघटित गर्नका लागि उहाँ लागिरहनु भएको छ। त्यसको एउटा मात्रै स्वरूप हो नेकपा एमालेलाई विभाजन गर्ने। नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्वदायी पार्टी नेकपा एमाले हो। नेकपा एमालेलाई सकेपछि मात्रै नेपालको कम्युनिस्ट आन्दोलनलाई सकिन्छ, नेपालको कम्युनिस्ट आन्दोलन छेदविच्छेद हुन्छ भन्ने पुँजीपतिहरूको, खास गरी दक्षिणपन्थीहरूको सोचाइरहेको देखिन्छ। हाम्रा छिमेकी मुलुकहरू पनि, केही मुलुकहरू हाम्रा छिमेकी मुलुकमा पनि त्यो विचारहरू विकसित भएको देखिन्छ। त्यस कारणले सम्पूर्ण प्रयास हाम्रो नेकपा एमालेलाई छिन्न भिन्न पार्नका लागि लागिरहेको हामीलाई अनुभूति भएको छ। तपाईँहरूले देख्नुभयो अस्तिको सर्वोच्चको फैसला त्यसैको एउटा परिणाम थियो। खास गरिकन सर्वोच्चको फैसलामै एकै फैसलामा तिनवटा पार्टी बनाउने उद्देश्य थियो। त्यहाँ नेकपा एमाले फुटाएर दुईटा बनाइदिने, नेकपा माओवादी अर्को बनाइदिने, तिनवटा पार्टी बन्छ। नेकपा एमाले विभाजित भएपछि स्वाभाविक रूपमा आउँदा दिनहरूमा चाहिँ नेकपा एमाले रहँदैन भन्ने कहीँ कसै कतै पछाडि छलफल भएको कुराहरू हामी कहाँ आएको थियो। एउटा इन्ट्रेस्टिङ कुरा म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। 23 गते सर्वोच्चले फैसला गर्नुभन्दा अगाडि त्यो फैसला सम्भवतः 20 गते कि 19 गते गर्ने कुरा थियो। 18 गते नै हाम्रो एउटा नेता कमरेडको मोबाइलमा म्यासेज आयो। त्यो म्यासेज जे पछि भयो अथवा तपाईँहरूलाई थपेर भनौँ, आउँदो दसैँसम्मको प्लानिङको कुराहरू त्यसमा उल्लेख गरिएको थियो। त्यसमा भनिएको थियो, अब कम्युनिस्ट आन्दोलनलाई सक्ने गरिकन सर्वोच्चले फैसला गर्दैछ, हामी यसरी अगाडि बढ्दैछौँ। एउटा नेताको मोबाइलमा त्यस्तो म्यासेज आएको थियो। हामीले ठान्यौँ त्यो म्यासेज खालि दबावको रूपमा होला, तर साँचो रहेछ। पछि त्यो साबित भएर देखियो। मैले यो कुरा किन भनिरहेको छु भने अहिलेको नेपालको कम्युनिस्ट आन्दोलनलाई सक्नका लागि पहिलो कुरा नेकपा एमालेलाई सक्नुपर्नेछ। नेकपा एमाले सक्नका लागि सबै खालका प्रयासहरू भइरहेका छन्। त्यो प्रयासको मूर्त रूप, त्यसको नेतृत्व अथवा त्यसको अगाडि देखिने पात्र केपी कमरेड हो। केपी कमरेड स्वयंमा नेपाल कम्युनिस्ट पार्टीलाई सक्नका लागि उद्धत हुनुहुन्छ, मैले अघि पनि भने। अब यसो भइरहँदा हाम्रा प्रयासहरू के हुन्छन् त? हामीले जानुपर्ने कसरी हुन्छ? अथवा उहाँले जे गर्नुभयो त्यही कुराहरूलाई चाहिँ हामी सक्दैनौँ भनेर चुप लाग्नुपर्छ अथवा चाहिँ हामीले केही प्रयासहरू गर्नुपर्छ। तपाईँ हामीले गम्भीर हुन जरुरी छ। मलाई लाग्छ कमरेडहरू, आज पनि 35 सालमा सङ्गठन गरेर हिँडिरहेको मणि सुब्बा आज पनि एउटा ऊर्जाका साथ तपाईँ हाम्रो अगाडि उपस्थित भएको छ। तपाईँ हामीभन्दा ऊर्जाका साथ अगाडि गइरहेको छ। पार्टी बनाउन सकिन्छ, आन्दोलन बनाउन सकिन्छ भन्ने जोस छ, जागर छ, उत्साह छ। तर आज एउटा युवा व्यक्तिगत अवसरमा नितान्त इन्डिभिजुअलिस्ट भएर लागिरहेको छ। एउटा युवा, एउटा व्यक्ति, मैले बाहिर पनि भन्ने गरिरहेको छु, कमरेडहरू, हामी व्यक्तिगत जिन्दगी त पालौँला, तपाईँ हामी यस्तो देशको नागरिक हो। तपाईँ हाम्रो प्रधानमन्त्री विदेश जाँदा विदेशको पुलिसले कस्टडीमा राखेर अविश्वास गरेर सोधपुछ गर्छ। प्रधानमन्त्रीको त त्यो हालत छ भने तपाईँ हाम्रो हालत के होला? हामी त्यस्तो देशको नागरिक हो। चेतनाको आधारमा भन्नुहुन्छ भने हामी पछाडि रहेनछौँ। संस्कृतिको आधारमा भन्नुहुन्छ भने हामी पछाडि छैनौँ। विश्वको कुनै पनि संस्कृतिभन्दा हाम्रो अगाडि छ। विश्वका कुनै पनि मान्छेभन्दा हामी अगाडि छौँ। तर गरिबी, पिछडिएको, यो भोकमरी, यो विभिन्न खालका समस्याले तपाईँ हामी विश्वको मानवका अगाडि दोस्रो दर्जाको मानव बनेर उपस्थिति जनाउनु परिरहेको छ। यदि यो कुराहरूलाई अन्त्य गर्ने हो भने पहिलो कुरा त हाम्रो समाजको परिवर्तन जरुरी छ। समाजको परिवर्तन त्यसले मात्रै गर्न सक्छ जसले ठुलो सङ्गठन अथवा बहुसङ्ख्यक सङ्गठन निर्माण गर्छ र त्यसको नेतृत्व गर्छ। त्यस कारणले तपाईँ हामीले बहुसङ्ख्यक मान्छेलाई सङ्गठित गर्दै नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा पुनर्गठन गर्ने प्रतिबद्धता जाहेर गर्नुपर्नेछ। आज त्यो ठाउँमा हामी आइपुगेका छौँ।